साथी हो, गुड मर्निङ, गुड मर्निङ। नयाँ भिडियोमा फेरि पनि स्वागत छ साथी हो। हिजो चाहिँ एकदम पानीहरू पर्ला जस्तै भयो, हावाहरू लाग्यो होइन, पानीहरू पर्ला जस्तै भएको थियो। बन्द पानीको त अलिअलि हो कि होइन जस्तो यसो आकाशतिर आएर आकाशतिर उडेर गयो, पानी छैन, आएन पानी हो। पानी आउँछ भनेर खुसी भएर हामी चाहिँ हो भएको थियो, तर हावा चाहिँ हल्का आएर अलिकति शीतल शीतल त दिन भयो, तर पानी परेन। अरुणाचल प्रदेशतिर उता कता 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 मैले भिडियो हेरेको पानी पर्दो रहेछ साथी हो। त्यहाँको पानी देखेर हामीलाई पो कस्तो भिजौँ भिजौँ मन लागेको, तर के पानीले भिज्ने, यहाँ 24 घन्टा पङ्खामा बसेर खोकेर खोकेर मर्ने बेला भइसक्यो। अब शीतल भए पो बाहिरतिर यसो हावा खानु घुम्नु होइन, अनि यहाँ पङ्खामा बस्दा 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 खोकेर खोकेर मर्नु आँट्यो साथी हो। रातभरि खोकेर आज सुत्नु पनि सकेको छैन। 2 बजी रातितिर पो यसो निन गएछ, 2-2:30 बजीतिर। पङ्खामा 24 घन्टा बसेकोले खोकेर खोकेर यसो त खोकीको बिमारी मर्नु आँट्यो सुन्निएर खोकेर हो। अनि आज झन् यस्तो चर्को घाम लागेको छ, यस्तो चर्को घाम लागेको छ साथी हो। नजारा आजको कस्तो छ भने, अनि हाम्रो घरको हालत पनि कस्तो छ भने, आफ्नो आफ्नो पङ्खा तापिरहेछ हेर्नुहोस् यहाँ यतातिर। यहाँनिर चाहिँ यहाँ नातिनी हजुर बसिराख्नु भएको छ हो, नातिनी हजुर बसिराख्नु भएको छ। यताको पङ्खा लगाएर चाहिँ दैलो ढोका खिड्की त एकदम भाङभुङ भाङभुङ खुल्ला। अनि यतातिरको पङ्खा फेरि यतातिर हो, एउटा यतातिर चलिरहेछ हो, यसरी यतातिर एउटा चलिरहेछ, यतातिर एउटा चलिरहेछ, यतातिर एउटा चलिरहेछ, यस्तो भइरहेछ। अनि माथिको सिलिङ फ्यान पनि हो है साथी हो, माथिको सिलिङ फ्यान पनि चलिरहेछ। हेर्नुहोस् यहाँनिर चलिरहेछ फ्यान हो साथी हो, यहाँ पनि चलिरहेछ फ्यान, यहाँ पनि चलिरहेछ। यो हेर्नु नि, यो यता पनि चलिरहेको छ, यहाँ पनि। यति चलाउँदा पनि यहाँ गरमको यस्तो भण्डार भएको छ कि गरमले। म चाहिँ नुहाइ धुवाइ एकदम हातमुख धोएर ठिक्क चिया पनि पिइसकेँ है। खाना पाक्दैछ आज, फेरि खाना खानु पनि नसक्ने भयो साथी हो, खाना पनि खानु नसक्ने भयो। बाहिरको नजाराहरू हेर्नुहोस् न तपाईँहरू, आमामामा खाना खानु पनि नसक्ने हो, गरम त झन् बन्द नसक्ने, यस्तो चर्को घाम लागिरहेछ, यस्तो चर्को, बाफ्रे बाफ्रे के भन्नु र तपाईँहरूलाई। फुलहरू सुकेर केही छैन, हाम्रो सबै चाक्रा चुक्रुक काक्रा कुक्रुक भइसक्यो फुलहरू सुकेर यस्तो भइरहेको। काम गर्ने मान्छेहरू बिचरा कसरी हिँड्ने हो, यति बिजोग भइरहेछ कि सबलाई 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 जन्तुलाईदेखिको लिएर मान्छेलाईदेखिको लिएर जन्तुलाई सबलाई बिजोग भइरहेछ। दिनमा अहिले नुहायो भने भोलि अमिलो गनाउने, भोलि नुहायो भने पर्सि अमिलो गनाउने भइरहेछ। यस्तो नजारा भइरहेछ है साथी हो, हेर्नुहोस्। बाफ्रे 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 गरमले म पाकेँ पाकेँ, अति नै पाकिसक्यो साथी हो। पानी कति पिने हो, फ्यानको आवाज सुन्दै होला नि तपाईँहरूले होइन। नानी मेरो नातिनी साह्रो परिरहेछ, पङ्खामा बसिराख्नु भएको छ हो। सबै पर्दाहरू योहरू फुलतुलहरू हल्लिएर झिलिमिली हुन्छ, तर मान्छेको पनि हाम्रो पनि कति खुनहरू सुकिसक्यो होला जिउमा पङ्खाले गरेर। अनि हो पनि बिचरा हामीलाई त यस्तो भयो, मेरो माछालाई कस्तो भयो होला, हाम्रो माछालाई दाना दियो कि दिएन माछालाई नुरले, नानी सुषमा दानाहरू दियो कि दिएन हौ। यसको त पखेटा पनि के साह्रो लामो भएछ हौ, के साह्रो भएछ, लामो न लामो हो। बाबु काका पनि सिक्किम जाने भन्छ, अब यो माछाहरू कसले सफा गरिदिने, यसलाई फेरि एकदम सफा गरिराख्नुपर्छ, अनि कसले गरिदिने होला बाबु काका गयो भने त हो। फुलहरू सुकेर बिचरा यहाँ शीतलमै छ र पनि सुकेर कस्तो बिजोग भइरहेछ नि, सबै सुकेर छैन, फुलहरू पनि यति साह्रो सुकेको छ गरमले, बिजोग छ बिजोग बिजोगै छ साथी हो। फुलको हालत हेर्नु न, आमामामा के भन्नु र, हेर्नुहोस् सुकेर केही छैन फुलहरू त, भएर फुल्ने फुलहरू यी पहेँलो भएर फुल्नेको नाम छैन हौ, सुकेर सबै। त्यो चाहिँ यही पत्ता फुलेर रातो हुँदो रहेछ, यही पत्ता उयो हुँदो रहेछ, तर यी सुक्नु पो थाल्यो साथी हो। घामले साह्रै बिजोग पाइरहेको छ हौ फुलहरूको पनि। त खुट्टा टेक्नु सक्दैन, बन्द सक्दैन बाहिर त, अब खुट्टा त पुरा घाउ भइहाल्ने खालको यस्तो छ साथी हो। कति दिन भयो घरभित्रको भित्रै। अब हाम्रो खाना के पाक्यो हेर्नुपर्छ है, खानापिना के पाकिरहेछ हो। पङ्खाको आवाज ए खाना के पाक्यो बुहारी? खुट्टा पाक्यो, भैँसीको राँगाको खुट्टा बनाएको।
अहिले हेरेको के आयो पनि भनेको हेर्नुहोस् त, फेरि हालेको वापस।
आज? ए छिप्पिएको होला नि त नि, छिप्पिएको होला। काइँला छोराले ल्याएर बिहानै बिचरा पोलपाल गरेर ल्याएर पोलपाल गरेर बसाएको अरे। यहाँ 8 सिटी 10 सिटी लाउँदा नि पाकेको थिएन अरे। अब हो यहाँ चाहिँ खाना पाक्दैछ। यस्तो गरममा तातो पिरो खाना खानु पनि नसक्ने साथी हो, बिजोग छ बिजोग हाम्रो जयगाउँमा। गाउँमा झन् हाम्रो बुहारीको बिजोग भइरहेको छ नि। तातो पिरो हामी खानेलाई चाहिँ बिजोग हुँदैछ, अनि बुहारीलाई झन् बनाउँदा बनाउँदा झन् बिजोग भइरहेको छ नि बुहारीको। कतिको बिजोग भयो बुहारी?
खतरा बिजोग भयो। यति साह्रो त भएको थिएन अहिलेसम्म त जयगाउँमा गर्मी कि, योपालि चाहिँ बेसी नै गर्मी भयो, अतिचार गर्मी भयो, अतिचार।
अति चाँडै त मरिन्छ जस्तो लाग्नु थाले। के हो के हो पिएर बुहारीले लस्सी ल्याएर राखिदिनु भएको छ।
पानी
डर लागेर नखाएको मैले चाहिँ खोक्छ भनेर, तर खाइदिनु पर्दा जस्तो छ साथी हो। यति गरम छ, खोके नि खोकोस्, मरे नि मरोस् हो। नखाइकन राखेको थिएँ मैले होइन, नखाइकन राखेको थिएँ, अब खाइदिउँ भनेर ल्याएको। हे सुषमा थापा खाइदिएको, के गरौँ, डर पनि लाग्दैछ, खाइदियो होला। खाइसर कि लगाइसर, मरेपछि लम्पासर भन्ने जस्तो पारा है। खाएर मरे कि नखाइ मरे कि, अहिले खाउँ भनेर मरे कि, भरे उहाँ पुगेर खान्छु भनेर मरे कि होइन, उहाँ पुगेर खान्छु भनेको थिएँ कि खाएरै गएको थिएँ कि के भएको थियो। अब खाइ नखाइ के भएर मऱ्यो, अब त्यो प्लेनमा ठोकेर मर्ने जति होइन, कस्तो बिजोगले मऱ्यो बिचराहरू। अब हामी झन् घरमा बसेर खाएरै मऱ्यो भने त के गर्नु त होइन साथी हो। खाइदिनुपर्छ, खाइसके लगाइसर, मरेपछि लम्पासर। बिचरा त्यो प्लेनमा उयो भएर मरेको देखेर भिडियोहरू हेरेर बिजोग लाग्यो हौ। 200 भन्दा बेसी मान्छे मऱ्यो भने चाहिँ 242 कि कति। अन्त बारको बार मोबाइल हेर्नै हुँदैन, त्यही आइरहेको छ, यो मऱ्यो अरे त्यो मऱ्यो अरे ग्रुपमा होइन, एक्लै एक्लै सिङ्गल। झन् खानदान त डल्लै एकजनाको 5जना मरेछ होइन। अनि त्यो त्यसरी खानदान त एकैचोटि त कहीँ हिँड्नु त नहुने रहेछ है। कतिवटा भिडियो पनि त्यस्तो बनाएको छ होइन, खानदान सबै ग्रुपमा चाहिँ नहिँड्नु भनेर त्यस्तो पनि छ। हिँड्यो भने अलग अलग गाडीमा हिँड्नुपर्ने है, अलिक अलग अलग उसमा हो त। बिचरा डङ्गै मरेछ सबै खानदान बिचरा, माया लागेर हो। त्यसरी मरिन्छ, मर्नु छ भने जे गरेर पनि मरेर, जे गरेर पनि मरिहाल्छ होइन। खाएरै मऱ्यो भने अब के गर्नु त होइन। खाइसके लगाइसर, मरेपछि लम्बा सर। नै साथी आजको भिडियोहरू यस्तो हुँदैछ, दामी दामी हुँदैछ, हेर्नुहोस् है आन्टीको भिडियो। बिहानको नजारा यस्तै छ हो एकदम। अनि एसी लगाएको छ अहिले चाहिँ होइन, 2-4 दिन भयो एसी लगाइदिएको छ। अनि काइला छोराहरू अरूहरू चाहिँ एसीमा एकदम मस्त छ, म चाहिँ नजाने, पुरा खोकिएर छैन, एसीले हो कि खोइ केले हो। साह्रो पऱ्यो आजको रात कटाउनु। फ्यानमा बसिरहेको छ, यसो चारैपट्टि फ्यान लगाएर बसेको छ र यहाँ हेर्नु न पसिना पसिनाले अब अन्त यस्तो भइरहेछ। के साला मरिन्छ के हो यो गरमले त, साँच्चै नै ओभरै गरम भयो जयगाउँमा पनि। जयगाउँमा अब ओभरै गरम भयो, अरू जग्गामा हेर्नु कस्तो भयो होला। हेत्तेरिका साह्रो छ, साह्रो जिन्दगी बाँच्नु साह्रो छ है साथी हो यो कलीमा। कली धपक्कै बली गरमले के भयो भयो हो। अब लस्सी खाइदिने हो अलिकति हो, अलिकतिको एक गिलास त पिइदिने हो साथी हो। फोन आयो, बाबु काका बाबु काका कहाँ हो, सिक्किम जाने भन्दैछ, यस्तो गरम छ, बाटो कस्तो होला। खाइदिनु पऱ्यो अब, खोकेर मऱ्यो भने के गर्नु। कस्तो फेरि कस्तो मनपर्छ फेरि मलाई लस्सी हो। आजको त लस्सी मिठो रहेछ त हौ, हिजोको त अलिक अमिलो अमिलो थियो नि।
आज बुहारीले आफ्नै घरले घरमै
ए बुहारीले बनाएको घरमै, तिमीले घरमै दही बनाउँछु भन्दै थियो, ए बनायो, कहिले बनायो त अन्त? बुहारी भन्ने यस्तो हुनुपर्छ नि, घर परिवारलाई के को जरुरत छ, ठ्याक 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 गर्ने खालको। आफै बनाएको पो हो यो?
आफै बनाएको,
त्यो त मिठो भएछ त अन्त, अमिलो छैन त।
मैले आफ्नै यही हातले बनाएको, यही हातले।
ए हो, हात त कालो कालो रहेछ,
हात कालो भए पनि लस्सी सेतो छ है।
लस्सी चाहिँ सेतो रहेछ।
खाने मान्छे नि त कालै छ। खाने मान्छे नि त कालै।
खाने पनि कालै छ नि, हामी पनि कालै छ नि। बुहारीलाई जिस्काउँछ नि मैले जिस्काएको क्या काकीलाई। सासु बुहारीको हाम्रो धमाली ठट्टा चल्छ नि त, जिस्काएको।
काकी
ए यस्तो पङ्खामा बसेर पनि पसिना आइरहेछ। जिस्काएको नि साथीलाई, के अरे साथीलाई होइन बुहारीलाई। गोरी नै छ नि हाम्रो बुहारी, गोरी छ।
पसिनै पसिना छ, काली भए पनि दिलवाली छु म।
हाम्रो बुहारी गोरी नै छ नि, त्यतिकै भनेको नि बोजूले।
एकदम राम्रो।
नाच्ने पो त्यो हेर न घोप्टेर हेर न त्यो अनुहार नदेखाएको हेर सरम लागेको अरे। राम्रै छ त हौ।
एक राउन्ड केही गरेर आएर एकछिन पङ्खामा बस्नुपर्छ, नभए सक्दैन, छ्याप्पै हुन्छ नभए। फेरि एकछिन शीतल भए फेरि त्यहाँबाट लाग्नुपर्छ सेकेन्ड राउन्डमा।
आज राँगाको खुट्टा ल्याएको रहेछ बुढाले, बिचरा ल्याएर काटकुट गरेर अनि बनाएछ पनि बुढाले।
हैट अबदेखि त नल्याउ भन्नु पऱ्यो, बिजोग देखेर आमामा बिचरा बस्नु खोज्छ, झन्डै उता नै भएर लडिजान्छ हो। बुढीले ठस ठस भएर कस्तो पसिना तुरुरु चुहेर हो, म पसिना पुछिदिने।
ए साह्रै
साह्रै माया लाग्यो। होस् बरु नखाउँ ल बुढा, नगर यति दुःख भन्नु पऱ्यो।
आजको दिनमा चाहिँ साह्रै माया लाग्यो।
माया लाग्छ, जहिले माया लाग्छ, तर आज चाहिँ बेसी नै माया लाग्यो, बेसी माया लाग्यो।
ए हो र, लाग्ने हो त माया, आज बेसी माया लाग्यो। ओ यो भिडियो हेरेर त बुढा त मक्ख पर्छ होला त अन्त।
हिजोको भिडियो हेरेर रिसाउँछ भनेर आज यति भनिदिएको।
हिजोको यस्तो उयो गरेको भिडियो।
राति रक काँटा छ।
बढीलाई होइन हो, बन्जिलातिर चाहिँ यतिखेर पनि ज्याकेट लगाएर हो, कोट लगाएर ज्याकेट लगाएर बस्नु परिरहेको रहेछ। अन्त ठन्डा महिनामा कस्तो होला नु भनिहाल न बुहारी।
आफ्नो आफ्नो किस्मत की बात होला,
यतिखेर ज्याकेट लगाएर बस्नु पर्यो भनेर बाउ छोरी ज्याकेट लगाएर बसिरहेको रहेछ हो।
आफ्नो आफ्नो किस्मतको बात। अनन्याहरू यति बेला शान्तिले बसिरहेको होला हो, अलिक गर्मी कम्ती भएपछि आउँछन्।
भिडियो कल गरेर हेरेको माइला छोराको बाउ छोरी टानटुन ज्याकेट लगाएर बसेको रहेछ। अन्त अहिले त ज्याकेट लगाउने जग्गामा चाहिँ सोचिहाल जनवरी फेब्रुअरीमा कस्तो हुन्छ साथी हो। ठुक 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 भित्र मुटु नै हल्लेर के अरे कलेजो हल्लेर काम छ नि फेरि जाडोले।
त्यति बेला त यता बोलाउनुपर्छ, बेसी जाडो भएपछि चाहिँ यता आउनु भन्नुपर्छ।
त्यही त, हामी चाहिँ यहाँ फेरि गरमले प्यात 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 परेर बसिरहेछ।
हाम्रो चाहिँ अप्सन छैन, जाडो भए पनि गर्मी भए पनि यहीँ बस्नुपर्ने।
यहाँ छ नि ठुलो छोरी चाहिँ फेरि यहाँ छ नि ठुलो छोरी चाहिँ यहाँ ऊ ठुलो छोरी चाहिँ यहाँ एकदम गरममा पाकेको छ। उता मम्मी पापा चाहिँ जाडोले ठुक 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 भनेको। के को
ठुलो छोरीलाई त मायै गर्दैन बाबाआमाले।
बिचरा कहाँ गर्छ नि। हेर न यहाँ पङ्खामा पनि पुरै यहाँ पसिना निक्लेको यहाँ सासूको चाहिँ गहना पहना सबै थन्क्यायो है साथी हो।
के गर्यो
गहना पहना सबै थन्काएको छ। छुटे मुटे यसै त बुढा छैन, बुढा छैन यसै त। अनि छुटे मुटे हो, गरमले लाउनु नसकेर यो चुलो चाहिँ खोल्नु नसकेर मात्रै हो, सबै केही लाउनु नसक्ने।
खाना
अहिलेको समयमा चाहिँ यतिखेर चाहिँ नि, यतिखेर चाहिँ केही लाउनु सक्दैन।
आज मेरो
त्यो लाउँछ नि त्यो बिहारी बङ्गाली के झुम्का मुम्का कताको के के यहाँहरू। उही हाम्रो नातिनीको एउटा नाति चेन भएको त्यो पनि खोलिदिएको, पुरा गरमले छैन बिचरा के निक्लेछ पुरा है घाँटीमा घमाउरो निक्लेर पुरा साथी हो।
घमौरा घमौरा
गहना पहना त यसै पनि छैन, यसै पनि छैन साथी हो। अलिअलि भएको पनि राखेको, लाउनै नसक्ने गरमले हेत्तेरिका साह्रो पऱ्यो साथी हो। हामीलाई चाहिँ यस्तो भएको छ, तपाईँहरूलाई कस्तो भएको छ तपाईँहरू पनि भन्नुहोस्, कमेन्टमा भन्नुहोस् न। तपाईँहरूले भिडियो त हेर्नुहुन्छ होला तर कमेन्ट गर्दैन। कमेन्ट नगरेपछि चाहिँ हामीले कसले हेऱ्यो हेरेन थाहै पाउँदैन हो। अनि कमेन्ट गर्ने चाहिँ हामीलाई थाहा हुन्छ कि कहाँ कहाँबाट हेर्दैछ, के के हो, कता कता हो, साथीभाइहरूले हेर्दैछ, कसले हेर्दैछ, त्यो अब कमेन्ट गऱ्यो भने चाहिँ हामीलाई थाहा हुन्छ, फल्नाले पनि हेरेछ, उसकाले पनि हेरेछ, उसकाले पनि हेरेछ, तिसकाले पनि हेरेछ भनेर हो। तर अहिले साथीहरूले भन्छ मलाई मुखमा आएर, हामीले हेरेको साथीकै आफन्तले पनि भन्नुहुन्छ, साथीले आफन्तले भन्नुहुन्छ हामीले हेऱ्यो त भिडियो हेऱ्यो त, हामीले कमेन्ट पनि गरेको थियो, लाइक पनि गरेको थियो भन्नुहुन्छ कि मेरोमा त आइपुग्दैन कमेन्ट लाइक, बाटोमै हराउँछ के हो। कमेन्ट लाइक गऱ्यो भने त मलाई थाहा पाइहाल्छ नि त हामीले होइन, हाम्रो भिडियोमा आउँछ नि त लाइक कमेन्टहरू। मैले लाइक पनि गर्छ, कमेन्ट पनि गर्छ आन्टी होइन दिदी, अनि हेर्छ नि हामीले भिडियो लाइक कमेन्ट गर्छ भन्नुहुन्छ। तर मेरो भिडियोमा चाहिँ आइपुगेको छैन साथी हो अहिलेसम्म। लाइक र कमेन्ट चाहिँ तपाईँहरूको चाहिँ बाटोमै हरायो कि के हो है, गऱ्यो भने चाहिँ मलाई थाहा हुन्छ नि त अहिले फल्ना फल्नाले हेरेछ भनेर है। लु आजको भिडियो मस्त हुँदैछ, एकदम दामी हुँदैछ हो। अब एकछिनमा राँगाको खुट्टाको हड्डी टोकिन्छ हो साथी हो। ल है
बोजू
पानी हुँदा
बेहोरा गरिबस्छ हौ।
जिन्दगीमा कहिले कहिले यस्तो पानी यस्तो पानी हुँदा रहेछ।
अहिले
मस्ती रहेछ यहाँ कहाँ जानुलाई, एउटा हिरो हुँदैछ फेरि हो। अब हिँड्यो यस्तो घाममा पनि अब के भन्नु छ र भन्ने कुरा केही छ बुहारी?
जिन्दगीको
छैन छैन,
छ कि छैन? तिम्रो बुढा चाहिँ के अन्त एकदम एसी ल्यायो भने त एकदम मस्त परिआएछ बाउ छोरी चाहिँ।
परोस परोस। ऊ यहाँ बस्यो भने अहिले अत्तालाएर केही काम पनि गर्नु दिँदैन।
पाकेको छैन खाना भनेर।
यति बेला अघि 3-4 खेप कुकर खोल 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 पारेर बल्ल एक सिटी पनि लागेको छैन, कुकर खोल कि खोल पाएर
अन्त होइन, अन्त हिजो बेलुकाको तिनवटा अन्डासँग खाने के त खाना त?
त्यति खाएर अब 1.5 घन्टाको लागि पसेको भनेर गएको त।
ए लु, यो पङ्खा एउटा मपट्टि, एउटा सासू के अरे बुहारी र नातिनीपट्टि, यो चाहिँ एकदम घरपट्टि।
1.5 घन्टाको ब्याकअप भयो।
ल ए साथी हो, यस्तो गरम। अब ऊ कान्छा छोरा कहाँ जानु आँट्यो यस्तो गरममा?
के अरे म दिन नभए हिजोको टाइममा आउँछु नि, 4 नभए
फेरि यो साह्रो बिजी हुने, कहाँ हिँड्यो गएर खान्छ र बाइक तातेर कस्तो भइरहेछ। नाति गुम्सेर बसिरहेको छ आफ्नै फेनमा मस्त।
6 नभए 5 बजीतिर आउँछु हो। त्यो फ्राइडे चाहिँ कम्प्लिट गरेर हिस्ट्रीको चाहिँ
नाति फेरि आफ्नै रुमतिर अहिलेसम्म निक्लेको छैन हो। आइपुगेछ एसीवाला मान्छेहरू पनि आइपुगेछ यहाँ। बेबी, मम्मी, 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 बाबासँग किन नबसेको?
1, 2, 3, 4, 5.
अब फुटबल खेल्नु जाने अरे नि, फुटबल खेल्नु जाने अरे नि।
नाच नाच गाना
यो चाहिँ फुटबल एसीमा नबसेर मलाई हिजो त चलो एसीमा बस्नु जाने मजा आउँछ पो अरे त।
हाई गाइस होइन
हिजो यसले एसीमा बस्नु जाने चलो बेबी मजा आउँछ।
Baby, baby, baby. Ete mama tanja.
के
हो हो जाउँ ओ भन्दा चाहिँ एसीमा बस्नु जाउँ, एसीमा बस्नु जाउँ, मजा आउँछ अरे।
Papa kuta. Jum, jum.
नगर अरे हौ, एसीमा बस्नु जाउँ मजा आउँछ बेबी भन्छ। हेर्न मलाई हिजो पनि त्यस्तै भन्दै थियो हो। हाई गाइस भन न,
Hi guys.
I love you all.
I love you guys.
Bye bye.
Bye.
I love you.
I love you.
Honey, I love you. Hey, मलाई भनेको म को हो?
छोड्दै अरे हौ यहाँ भुइँमा।
म को हो?
मेरो बेबी, मेरो मम्मी पो त, मेरो मम्मीले कस्तो माया गरेको अन्त बेबीलाई हेर नगर न, कस्तो माया गर्दैछ बेबी, जाउँ एसीमा मजा आउँछ। नगर नाच्दै नगर अरे, एसीमा जाउँ बेबी कति मजा आउँछ भन्छ मलाई मेरो नातिनीले।
जुजु जे एसीमा जाउँ हामी। बाई बाई।
हुनु पनि होला, यहाँ तिन तिनवटा फ्यानमा पनि यहाँ यस्तो पसिना आइरहेछ।
गाना गाउँछु, थप्पड मारुङ्गी वाला गाना गाइदेऊ न।
अच्छा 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 अच्छा, नहल न, मेरो मोबाइल हराएको छ क्या।
पिस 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 वाला हौ। एक नम्बर तुझे कम्बर।
जादु मन्तर, जादु मन्तर नगर न, भुइँतिर लान्थे। एसीमा जाउँ न बेबी, मजा आउँछ भन्छ मेरो।
जादु मन्तर।
हजुर जाउँ न बोट एसीमा, एसीमा तिम्रो घैँटे पापा बसिरहेछ नि त, एसीमा तिम्रो घैँटे पापा।
जुम जुम जुम। सरी भन्, सरी भन्न।
गरमले गरमले यस्तो जग्गामा बसेर खाना खाँदैछ।
के छ के
भात पस्किनु स्टार्ट। ओइ के खाइहाल्यो, पस्किँदैछ,
ल रुबेन, त्यो थाल त्यो भात हाल त्यो तिमीले हाल नि, उब्रेकोमा त्यसमै हाल्छु ल।
पस्किनु स्टार्ट। अब ट्याङ्की ट्याङ्की खानुपर्छ खानाहरू हो। राँगाको खुट्टा पाकेर स्पेसल राँगाको खुट्टा छोरा काइलाले ल्याएर खान्छ, कुटी पारेर बनाएर पनि सकेछ। म त ढिलो उठ्यो, स्पेसल भएछ। यो डल्ले चाहिँ बुहारीको डल्ले खाएर हल्लिन्छ।
कुपु खायो।
सेकेर म चाहिँ यहाँ एक्लै बसिरहेको छु साथी हो। खानापिना पनि खाइसक्यो है, खानापिना पनि खाइसक्यो, मजाले पाकेछ। राँगाको खुट्टा पनि मजाले पाकेछ हो। अनि खानापिना पनि खाएर सबैजना ओके भयो। अहिले अब दिनको 2 बज्नै आँट्यो होइन, दिनको 2 बज्नै आँटिसक्यो साथी हो, 2 बज्नै आँटिसक्यो दिनको। तपाईँहरूले देख्नुहुँदैछ कि भएको छैन है। अनि दिनको चाहिँ 2 बज्न आँट्यो। अनि सबैजना अहिले चाहिँ खानासाना खाएर ओके भएर चाहिँ अगाएर ढाडेर चाहिँ सबैजना एसीको रुममा जानुभएछ, एसीमा जानुभएछ हो। अनि म चाहिँ यहाँ एक्लै पङ्खा तापेर बसिरहेको छु भर्खर। अनि आउनु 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 यता ठन्डामा आउनु, एसीमा आउनु, यस्तो गरम भइरहेछ भन्नुहुँदैछ काइला छोराले। अनि नाता नातिनी नाति नातिनी बुहारी सबैले बोलाउँदैछ। म चाहिँ अनि खानासाना खाएर एक्लै एकछिन आराम गरेको यहाँ पङ्खामा। हजुरलाई भिडियो पनि बनाउनु छ होइन, नानीहरू पुरा तङ गर्छ हल्ला गरेर भनेर अनि भिडियोहरू पनि बनाउँदैछु है। अनि खानासाना खाइसकेर प्रेसरको दबाई पनि खानुपर्ने थियो, अनि प्रेसरको दबाईहरू खाएर म चाहिँ यहाँ एक्लै आराम गरिरहेको छु हो।
म पनि जाने एसीमा, यता रुमहरू सबै बन्द गरेर अन्त पल्लो रुमतिर रुमहरू सबै बन्द गरेर पल्लो रुमतिर जाने म पनि। तर यो भिडियो चाहिँ आज सन्डेको हो साथी हो, त्यही भएर आराम छ एकदम, सबैजना मस्त छ हो, आराम छ, मस्तमा छ हो। खानापिना खाएर मासु भात खाएर टन्नै परेर। अनि यो तर भिडियो चाहिँ आज छिर्दैन होला, भिडियो चाहिँ आज जान्दैन साथी हो। भिडियो चाहिँ अब मन्डे ट्युसडे है, मन्डे ट्युसडे सोमबार मङ्गलबार कहिले जान्छ होइन। अब आजै बनाएर आज चाहिँ हाल्नु, अब हिजो भर्खर हालेको भिडियो, त्यही भएर एक दिन दुई दिन ग्याप गर्दै हाल्दैछु मैले भिडियो है, एक दिन दुई दिन ग्याप गर्दै हाल्दैछु। त्यही कारणले भ्यायो भने चाहिँ भोलि नै हजुरहरूको माझमा छोड्नेछु भिडियो, भ्याएन भने पनि मङ्गलबार है, मन्डे भ्याएन भने पनि अब ट्युसडे के भन्छ नि है, ट्युसडेतिर छोड्नेछु। आजको भिडियो चाहिँ आज चाहिँ सन्डे हो, सबै इन्जोय छ, पङ्खा छ मेरो पनि यहाँ पङ्खाले एकदम हावा आइरहेछ है मजासँगले। अब एसीमा जाने हो सबैजनाको नि काइला छोराले बोलाएको बोलाएको छ, के मिटिङ छ कि के भनेर साह्रै गफ छ कि के हो पनि। ऊ चाहिँ बिहानदेखि त्यहाँ सब्जीहरू तरकारीहरू मतलब काटकुट पोलपाल काटकुट पोलपाल गरेर बनाएर ऊ चाहिँ बिहानदेखि त्यहाँ बसिरहेको छ, पसिनाको धारा बग्छ यिनीहरू सबै। मलाई पनि त्यसो बग्नु थाल्यो हो। कान्छो छोरा चाहिँ खाना खानु पनि भएको छैन खोइ, आज सिक्किम जाने भनेको त्यतिकै भयो। अनि अब भोलि जान्छ के गर्छ कोनि, कहाँ जानुभयो त्यो फेरि साथीहरूसँग एकदम यस्तो गरममा पनि फुटबल खेल्नु जानुहुन्छ है, कता कता घुम्नु जानुहुन्छ साथीहरूसँग पनि। उमेर र पैसा पनि होला कि के हो, हामीलाई त बाहिर निक्लिनु सकेको छैन। बाहिर एकछिन अघि यसो निक्लेको थिएँ, यसो त्यो कुकुरलाई दानाहरू दिनु पऱ्यो भनेर यसो बाहिर खुट्टा त पोलेर भत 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 छैन नि हौ साथी हो। ल है साथी, निम्लम भ्लग हेर्नुहोस् हजुरले। अनि त्यही भने नि मैले अघि नै होइन, कमेन्ट गऱ्यो भने चाहिँ थाहा हुन्छ मलाई, अब नभए त थाहा हुँदैन को कोले हेऱ्यो के के भयो। तर पनि जे पनि हो पुरा पुरा भिडियो चाहिँ हेरिदिनुहोस्, पुरा पुरा भिडियो हेरिदिनुहोस्, तब त थाहा हुन्छ भिडियोको मिनिङ के हो, स्टोरी के हो होइन, भिडियो के कारणको हो, अनि थाहा हुन्छ नि त पुरा हेर्दाखेरि है। अनि अब म पनि एसीमा जाँदैछु ठन्डामा है, हजुरलाई पनि देखाउँछु कसरी बसेको छ त्यहाँ फ्यामिलीहरू बच्चाहरू, हेर्नुहोस्। यहाँ पे है सब जम्मा होके बैठा है यहाँ पे दोस्तों साथीहरू।
आए।
छुटाउनु न।
तिमीलाई यसरी एसी लगाएर चाहिँ लुगा ओढ्नु भनेर कसले भन्यो? हँ, कसले नि भनेको छ?
सुमित खुट्टा उता राख,
लुगा ओढ्नु, लुगा ओढी ओढी एसीमा बस्नु कसले भन्यो तिमीहरूलाई?
तपाईँ उता उता बस्नु। तपाईँ मजबुर त के गर्नु, धनी पनि पर्यो,
धनी भएको छोरी परेछ,
मजबुर छ नबसौँ भन्यो।
ए धनी बुढाको बुढी परेछ भन न तपाईँ।
यता फेरि के भएको यस्तो? आमामामा, सिरानी पनि ओढी ओढी बस्नु पर्ने, तिमीलाई कसले बस्नु भने यसरी एसीमा?
नगर्नु नि।
सिरानीले भुँडी छोपे सबै यस्तो हालत, लुगा ओढी ओढी एसीमा बस्नु। जाऊ न बाहिर, किन लुगा ओढेको बाहिर जाऊ त। आएको तिमीहरूलाई
रुबेन
ल सुषमा एक्टिङ तारेको
जाडो लाग्यो।
लुगा ओढी ओढी अहिलेको बेलामा, यहाँ अहिलेको बेलामा लुगा ओढी ओढी कोही भुइँमै छ हेर्नु, यहाँ माथिबाट मात्रै लुगा छ।
जाडो लागेर त कम्बल ओढेको।
ओइ अहिलेको बेलामा जुनको महिनामा अहिले भर्खर यस्तो गरममा चाहिँ यिनीहरूलाई लुगा
देखियो पैसा छ भने गर्मीमा पनि ब्ल्याङ्केट ओढ्ने बनाइदिन्छ,
लुगा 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 ओढ्ने बनाइदिएको।
टनटन घाममा पनि ब्ल्याङ्केट ओढ्नु पर्छ पैसा छ भने। देख्यौ
के अरे डाइलेक्ट भन त। आमामा, यहाँ खजाना छ तर चाबी है हालिरहेछ, लैजाऊ है चोरहरू लैजाऊ है भनेर चाबी यसरी राखिदिन्छ हाम्रो बुहारीहरूले हो।
टाउको खै
अन्त गएको यसको भित्र मासु हुन्छ नि, के बनाएको सुषमाले चाहिँ फेरि खाना खान्न अन्त?
मन परेन मलाई यो सब्जी नै,
ए यसलाई त कहाँ मनपर्छ त, मासुहरू मन पर्दैन।
जस्तो खाइबस्छ
पापा यति राम्रो मासु चाहिँ गुवाले अहिले धुला खान्छ है। आज स्पेसल 12 बजे पनि स्पेसल, अहिले पनि स्पेसल।
बुझु त पहिरो त के देख्दैछ हेर्नु न त्यहाँ बुझु देखाइदिनु।
12 बजे पनि मासु। अब उयो खुट्टा दुई छाक भएको चाहिँ, अनि नातिनी चाहिँ यस्तो बनाएर खाने अरे फेरि हो।
ए फिङ्गर भएकै छैन।
यो के हो, तेल हो कि के हो, यो झोल हो सब्जीको।
तिनवटा तिनवटा होइन, एउटा एउटा हाल्नु।
नातिले चाहिँ खाइसक्नु भयो, भाँडा धुनुभयो, नातिले खाइसकेर योहरू पनि धुइँदै राख्छ लक्छ मान्छे पनि धुइँदै राख्छ लक्छ भनेको निक्ल्यो हिँड्यो फेरि।
खाना यो मेरो बुहारीले चाहिँ के
बोजूलाई मम्मीलाई सबैलाई देखाइदियो।
Mommy, Lego.
उयो नखाने खाना कसले ल्यायो, कसले के ल्याइदियो?
Papaya.
बुहारीले चाहिँ भातको बदली नै उसले पनि देखाएको अरे। आमा कति सुन्दर देखेछ बेबीलाई त, कति सुन्दर।
Wow!
बेबी चाहिँ सुतेर उठेर कपाल पनि गुन्द्रुकै भइरहेछ।
Papa,
अबै पापा म त माम खाँदैछु, यो चाहिँ अब कसरी समात्ने भनेको कुरा गर्छ
पानी यसमा खानु नि त ल। यसो यहाँ यहाँ यस्तो यहाँ थिचे पनि
mobile
म परीदेखि दिदीलाई देखाउँछु अरे।
अरे।
परेको थियो नि त यस्तो, अन्त उसलाई यस्तो चाहियो अरे नि त। अन्त परेको देखाउँछ।
परिलाई देखाउने अरे, परिलाई चाहिँ किन अरूलाई चाहिँ देखाउनु परेन, परिलाई मात्रै।
अब पहिला देखाएर के गर्छ त्यहाँ देखाउनु, जाऊ देखाउ
अब जाँदा यतिखेर देखाउनु हुँदैन, अहिले देखाउनु हुँदैन, रात पऱ्यो, भोलि भोलि भोलि
गर्छ यसले बेला फेरि
भोलि देखाउनु, भोलि भोलि।
भोलि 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 देखाउनु दिन्न ल।
म यहाँबाट देखाउँछ नि
यो कप पनि छ तिम्रो त हो।
परिलाई नै देखाउनु पऱ्यो। आमामामामा ल है परी, तिमीलाई नै देखाउने अरे।
ए
स्कुल गएपछि चाहिँ ट्युसन त जानु छोडेर बसेको छ। अनि मम्मी बेबी त मेरो बेबी मम्मी त अनि यो बोकेर कहाँ जाने हो? स्विमिङ खेल्दा बोक्ने हो यो, स्विमिङ खेल्दा।
अनि
ले त अलिकति।
ए खुसी भएर छैन, एकदम ढुट्टो भयो, खुसी भएर ढुट्टो भयो छैन। सुषमा दिदीलाई पनि देखाइदेऊ, सुषमा दिदीलाई देखाइदेऊ न हामीलाई।
ए बेबीको कस्तो सुन्दर क्लिप। ए फ्लावर,
खोइ thank you भनेको बाबालाई।
Thank you, Papa.
ए अर्को फ्लावर,
Mommy.
खान्छ
ए अर्को फ्लावर, ए अर्को बटरफ्लाई फ्लावर, अर्को बटरफ्लाई।
आमै बिना कपालको चिम्टी चिम्टी लबर लबर। कपाल चाहिँ सन्तानमा पनि छैन यस्तो गुन्द्रुके कपाल, उसको मात्रै काबर भएछ गुन्द्रुके कपाल। त्यो गुन्द्रुके कपाल र चिम्टी चिम्टी अरे, चिम्टी चिम्टी अरे हो।
ए मम्मीको, ल मम्मीलाई दे.
ल हामी चाहिँ खाना खाने, ताजा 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 खानाले मेरो मुख रुङ्दैछ।
Mommy, तिम्रो पापा किन्नको किन न तिम्रो पापा किनेको।
राँगाको खुट्टा चाहिँ आज खाएकै हो,
तिम्रो बाबा
पापा कता
बुहारीले पकाएर गरममा बिचरा हामीलाई खानु दिँदैछ। अब खानै पऱ्यो नि, दुःख लाग्दो कुरा हो।
पापा पापा कता माया
अनि यो खाएर सुत्नै पऱ्यो, खोकेर पनि म त साह्रो पऱ्यो फेरि। अब यसको यो भात पापा म त कसरी हेर्नु, म त खाना खाँदैछु भन्थेँ, त खोइ खाना खाएको चाहिँ अब खाना भुले जस्तो छ त्यसले। खाना खाऊ बेबी मम्मी, खाना खानुहोस्, हामी पनि खाने।
खाना खाऊ, माम खानुहोस् हो, माम खानुहोस्। अब यो क्लिप पानी खानुपर्छ बोतलमा।
अनि फेरि एसीमा सुत्ने होला, एसीमा सुतेर हो कि के हो, सर्दी लागेको, हिजो ज्वरो पनि आयो बेबीलाई, बेबी मम्मीलाई। अब हामी पनि खाने हो खाना। ल है साथी हो, यो रातिको खाना simple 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 dimple dimple खाना रेडी छ।
हुन्छ मलाई पनि खाना।
सिम्बै सिम्बै।
सिम्पल सिम्पल खाना खान्छ, नभए ज्वरो आउँछ बेबीलाई पनि।
नुन कम्ती हालेको है मैले जाने बुझी।
ल है साथी हो, साथी हो, अब बेलुकाको खानापिना पनि भयो है, बेलुकाको खानापिना पनि भयो हाम्रो एकदम। सबैजना खाइपी भएर ओके भयो साथी हो एकदम। अनि आफ्नो आफ्नो कोठामा पनि पसिसक्यो है, आफ्नो आफ्नो कोठामा पनि पसिसक्यो। अनि त्यहाँबाट त्यहाँ मैले 9 बजेछ है, रातिको 9 बजेछ हेर्नुहोस् यहाँनिर हो, रातिको चाहिँ 9 बज्यो। अनि खानापिना भयो, सबै नानीहरू आफ्नो आफ्नो रुममा पस्यो। लुगा नाथे त कति बदली गर्ने हो, अब हामी जस्तोले पनि 3 खेप 2 खेप त बदली हुँदैछ, पसिनाले पसिनाले लुगा धुनु पऱ्यो भनेको नि गरमले नसक्ने, बुहारीले बिचरा धोइदिएर। अनि खोइ हो सिलगढीतिर उता उता त पानी पऱ्यो भनेको फेसबुकतिर भिडियोहरू देख्दैछ हौ, कता कता इन्स्टातिर फेसबुकतिर इन्स्टातिर भिडियोहरू देख्दैछ। हाम्रो जयगाउँमा चाहिँ खोइ पानी त हिजो नि पर्ला जस्तै गऱ्यो, नक्कल मात्रै पार्यो, गराङ गुरुङ गरेर नक्कल मात्रै दुई तिन छिटा चाहिँ परी टोपाल्यो हो साथी हो, आकाशमा आएर आकाशमा हराइजाने। अनि पानी पनि परेको छैन हाम्रोमा चाहिँ, अहिले जयगाउँमा चाहिँ पानी परेको छैन। सिलगढीतिर कता कताहरू चाहिँ पानी परेको पुरा फेसबुकतिर इन्स्टातिर कता कता अब भिडियोहरू पुरा देखेर है आउँदैछ भिडियोहरू, कहाँ कहाँ पऱ्यो, कहाँ कहाँ पानी परेको नि।
लुगाहरू चाहिँ खोइ तिम्रो
हजुरको गाउँतिर पनि पऱ्यो कि पानी हो, हजुरको गाउँतिर पनि पानी पऱ्यो कि हाम्रोतिर चाहिँ परेको छैन। अनि साह्रै गरमले हेप्यापै छ है। अनि एसी किनेर अब एसी लाउने टोपाल्यो, लाइटको बिल उठ्ने टाउको भर्ने गरेर अब हो साथी हो।
लाइटको बिल चाहिँ पङ्खाले पनि त्यत्तिकै उठाएर आएको थियो, त्यत्तिकै उठाएर आएको थियो। अब झन् एसी लगाएर झन् अब झन् बेसी नै, अब एसीले त डबल त्रिपल उठाउँछ अरे भन्छ। अब के गर्नु त, मर्नुभन्दा बौलाउनु जाति है भनेर यो सास हुन्जेल त अब किसिम गर्नुपर्ने। आज लाइटको बिल 5000 कति, 5000 लगभग आएछ है बुहारी, आज आएछ। अब आज अब बिल आयो लाइटको, अब बिल आयो। अब झन् यो मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बरसम्म चाहिँ झन् जोड आउँछ।
अब यसको डबल आउँछ।
अब उसको 5 आयो अहिले, 5 आयो है साथी हो। अब 10 आउँछ कि 12 आउँछ थाहा छैन। मुटुमा ढ्याङ्ग्रो बज्दैछ ढुङ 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 ढुक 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 गरेर हो। यहाँ के साह्रो बिल आउँछ फेरि हाम्रो जयगाउँमा त हो। अरुणाचल प्रदेशतिर अरू अरू जग्गामा बिल यति आउँदैन रहेछ, अनि हाम्रोमा चाहिँ बेसी नै बिल आउँछ। अब के गर्नु त, अब हो बिल आए पनि ऋण धार पान गरेर पनि दुःख सुख गरेर तिर्नै पर्ने। पङ्खा त कोठै पछि छँदैछ, अहिले त झन् एउटै कोठामा पनि दुईवटा पङ्खा, अनि सक्दैन त। अनि गरमले के गर्नु साथी हो, हाम्रोतिर पानी नपरेर बिजोग पनि भइरहेछ गरमले होइन। तपाईँहरूको हजुरकोतिर कतिको पानी पर्दैछ न गरम लागिरहेको होला, कस्तो छ होला हजुरहरूले कमेन्टमा भन्नुहोस् है हजुरहरू पनि। अनि बिचरा सबैजना त्यस्तै त, अनि गरम हुने जग्गामा त्यस्तै होला। पानी परेकोमा चाहिँ अलिक सास आयो होला, खुसी भइरहेको छ हो, खुसीले नाची पो रहेछ कतिजना त झुमझुम हो। अनि भिडियो पनि यतिमा एन्ड गर्दैछु हो, भिडियो पनि यतिमा एन्ड गर्दैछु। त्यहाँबाट फेरि नयाँ भिडियोमा भेटौँला साथी हो। बाई बाई अनि गुड नाइट। माछालाई पनि दाना दिनुपर्ने छ, माछालाई दाना मान्छेको चाहिँ भयो माछालाई है। बाई बाई, फेरि भेटौँला।